2081 साल चैत्र 3 गतेदेखि सञ्चालनमा आएको उपभोक्ता अदालतमा अहिलेसम्म 6वटा मात्र मुद्दा दर्ता भएका छन्। सरकारले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा ल्याएपछि अब भने पीडित उपभोक्ता अदालतमा गएर मुद्दा दर्ता गर्न सक्छन्। सरकारले उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका उपभोक्ताको मुद्दा हेर्ने गरी उपभोक्ता अदालतको स्थापना गरेको छ। काठमाडौँ जिल्ला अदालतमा रहने उपभोक्ता अदालतले उपभोक्ता संरक्षण ऐन बमोजिमका कसुरका मुद्दा, उपभोक्तालाई हानि पुगेको हकमा क्षतिपूर्ति दिलाउने मुद्दा र सरकारले तोकेका उपभोक्ता हित सरोकारका अन्य मुद्दा हेर्ने व्यवस्था गरेको छ। उपभोक्ताका उजुरी सुनवाई गर्ने गरी उपभोक्ता संरक्षण ऐन 2075 को दफा 44 बमोजिम उपभोक्ता अदालत गठन गरिएको हो। नेपाली उपभोक्ता युगौंदेखि पीडित छन्। संसारभरि उपभोक्ता हितका काम हुँदा पनि नेपाली उपभोक्ता न्यायको पहुँचमा थिएनन्। उपभोक्ताका निम्ति काम गर्ने कतिपय सङ्घ संस्था भए पनि तिनको आवाज सुनवाई हुन सकेको थिएन। व्यापारी व्यवसायी सङ्गठित भएको तर उपभोक्ता त्यसैगरी सङ्गठित हुन नसक्दा नेपालमा हरेक पाइलामा उपभोक्ता ठगिने क्रम बढ्दो छ। अर्थशास्त्रको नियम अनुसार माग र आपूर्तिका अन्तर्क्रियाले बजार भाउ निर्धारण हुने गर्छ। उपभोक्ताका लागि विशेष गरी सुरक्षा, सूचना, सुनवाई र छनौट गर्न पाउने अधिकार हुन्छ। ती अधिकारलाई आधार मानेर उपभोक्ता अधिकार संरक्षण गर्न कानुनी व्यवस्थाको विश्वभर विकास हुँदै आएको हो। नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्न पाउने र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिमको क्षतिपूर्ति पाउने अधिकार प्रदान गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्तालाई वस्तु तथा सेवामा सहज पहुँचको अधिकार, प्रतिस्पर्धात्मक मूल्यमा वस्तु वा सेवा छनौट गर्न पाउने अधिकार, मूल्य परिमाण, शुद्धता, गुणस्तर आदि बारे सूचित हुन पाउने अधिकार प्रदान गरेको छ। उपभोक्ताका यी अधिकार हनन भए अदालत जान सक्ने व्यवस्था छ। उपभोग्य वस्तुमा हुने सम्पूर्ण प्रकारका ठगीजन्य कसुर तथा उपभोग्य वस्तुको प्रयोग गर्दा हुने हानि विरुद्ध उपभोक्ता अदालतमा मुद्दा सुनवाई हुनेछ। विक्रेताले उपभोक्तालाई झुक्क्याएर न्यून गुणस्तरको वस्तु बिक्री गरेमा, मूल्यमा मनोमानी गरेमा र कुनै वस्तुको उपभोगका कारण स्वास्थ्यमा प्रतिकूल असर परेमा न्याय माग्न अदालत जान सकिनेछ। काठमाडौँ उपत्यकामा मात्र उपभोक्ता अदालत स्थापना गरेर पुग्दैन। देशका सबै भागका नागरिकका लागि उपभोक्ता अदालत विस्तार गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।